नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक स्थायित्व र संविधान कार्यान्वयनका लागि निर्वाचन आवश्यक रहेको भन्दै सफल बनाउन सबैलाई आग्रह गर्नुभएको छ। कैलालीको धनगढीमा आज संचारकर्मीसँग प्रधानमन्त्री देउवाले देशलाई समृद्धिको बाटोमा अघि बढाउन निर्वाचन आवश्यक रहेको उल्लेख गर्नुभयो। निर्वाचनपछि देशमा राजनीतिक मुद्दा समाप्त हुने उल्लेख गर्दै उहाँले त्यसपछि मुलुक विकासमा अघि बढ्ने बताउनुभयो। आफ्नो भारत भ्रमणबाट दुई देशीय सम्बन्ध उचाइमा पुगेको दावी गर्दै उहाँले सुदूरपश्चिममा ठूलो प्राविधिक शिक्षालय स्थापना, गौरी फन्टा नाकाको स्तर उन्नति जस्ता विषयमा महत्वपूर्ण सहमति भएको जानकारी दिनुभयो। प्रधानमन्त्री देउवाले आजै महाकाली नदीमा बन्ने पक्की पुलको शिलान्यास गर्ने कार्यक्रम छ। 4 लेनको सो पुल 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। निरन्तरको वर्षाले चितवन स्थित नारायणगढ मोगलिङ सड़क खण्ड भाँसिएपछि यातायात अवरुद्ध भएको छ। इच्छा कामना 6-4 किलो स्थित चोर खोला नजिक बाटो भाँसिएको चितवनका ट्राफिक प्रहरी प्रमुख सन्तोष पन्तले जानकारी दिनुभयो। रातभर बन्द रहने सड़क खोल्नु अघि प्राविधिक टोलीले सड़क जाँच गर्ने क्रममा भाँसिएको स्थान फेला परेको हो। सो स्थानबाट एकतर्फी सवारी खोल्ने प्रयास भइरहेको पन्तले जानकारी दिनुभयो। सड़कको 4 मिटर चौडाइ र 50 मिटर लम्बाइ भाँसिएको नारायणगढ मोगलिङ सड़क खण्ड निर्माण आयोजनाका इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। 9 मिटरको सड़कमा 4 मिटर भाँसिएपछि सवारी सञ्चालनको अवस्था नरहेको खनालको भनाइ छ। नेपाल टेलिकमले बाढी प्रभावित क्षेत्रमा प्रिपेड सिम निशुल्क वितरण गरेको छ। टेलिकमले बाढी प्रभावित तराईका 23 वटा जिल्लाहरूमा 50 रुपैयाँ टक भ्यालु सहितको GSM prepaid SIM card वितरण गरेको हो। टेलिकमले आज विज्ञप्ति जारी गर्दै सिम कार्डबाट कम्पनीको नेटवर्कभित्र थप 50 मिनट बराबरको निशुल्क कल गर्ने सुविधा सहितको सिम वितरण सुरु भएको जनाएको छ। साथै बाढी प्रभावित क्षेत्रका टेलिकमका ग्राहकहरूले आफूले प्रयोग गरिरहेको सिम नष्ट भएको वा हराएको भनी निवेदन पेश गरेकोमा सोको सट्टामा अर्को सिम कार्ड निशुल्क उपलब्ध गराउने समेत जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सल्यानको बनगाट कुपुन्डे नगरपालिकामा एक साताभित्र भाइरल ज्वरोका कारण 3 जनाको मृत्यु भएको छ। ज्वरोका कारण बामे 2 धाराका 30 वर्षीय झोपी बस्नेत, 5 की भगवती साहु र 6 लामपाटाकी चित्री बस्नेतको मृत्यु भएको हो। 7 देखि बिरामी परेकी बस्नेतको भने आज मृत्यु भएको बामे 2 का वडाध्यक्ष प्रतिमल बुढाले बताउनुभयो। बामे गाउँका अधिकांश स्थानीयले ज्वरोको संक्रमण देखिएको उहाँले जानकारी दिनुभयो। सो स्थानमा रहेको स्वास्थ्य चौकीमा सिटामोल औषधिको समेत अभाव भएको छ। भाइरल ज्वरोले गाउँले नै प्रभावित भए पनि समयमै औषधि उपलब्ध नहुँदा समस्या भएको उहाँको भनाइ छ। ठेकेदार भागेपछि सल्यानको बनगाट कुपुन्डे नगरपालिका स्थित बनगार खोलामा निर्माणाधीन पुल अलपत्र परेको छ। पुल क्षेत्र आसपासका जग्गाको मुआवजाको विषयलाई लिएर विवाद भएपछि ठेकेदार भागेका हुन्। पुल निर्माणका लागि राखिएका निर्माण सामग्रीहरू 6 दिनदेखि असरल्ल छन्। सडक डिभिजन कार्यालयको 4 करोड 74 लाख अनुदानमा निर्माणाधीन सो पुलको काम रोकिँदा स्थानीय आवतजावतमा समस्या भएको छ। 40 मिटर लम्बाइ रहेको पुल बनाउने जिम्मा हरिहर गजुरमुखी जेवी काठमाडौँले लिएको थियो। ठेकेदार हरिबहादुर रावत भागेपछि पुलको 50% काम हुन नसकेको स्थानीय दल बहादुर राणाले बताएका छन्। हवस् त यिनै प्रसंगसँगै दिउँसो 2 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।